नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
नमस्कार छोज्याले सबैजनालाई। यस ल्होसार कार्यक्रमका सभापति महोदय अनि प्रमुख अतिथि पोर्तुगलका लागि नेपाली महामही कन्सुलेट श्री मकरबहादुर हमालज्यू अनि विशिष्ट अतिथि तमु समाज पोर्तुगलका संरक्षक तथा पोर्तुगलका नेपाली पर्यटक दूत श्री रमेश कुमार गुरुङज्यू, तमु समाज पोर्तुगलको निम्तोलाई सहर्ष स्वीकार गरेर आउनुभएका जनजाति महासङ्घ, NRN, विभिन्न जातीय समाज, राजनैतिक सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, पत्रकार बन्धुहरू तथा कार्यक्रममा उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँसम्म पाल्नुभयो, कष्ट गर्नुभयो, त्यसको लागि म मेरो तमु समाज पोर्तुगलबाट धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र यो आजको कार्यक्रम हामी देश विदेश जहाँ जता छरिएर बसे पनि हाम्रो भाषा संस्कृति बिर्सिनु हुँदैन। त्यसैले हाम्रो भाषा र संस्कृति हामी सबैले आफ्नो आफ्नो तरिकाले जगेर्ना गर्नुपर्दछ। त्यही सिलसिलामा हामीले आज ल्होसार प्रोग्राम राखेका थियौँ र यहाँसम्म सम्पूर्ण गण्यमान्यज्यूहरू, साथीभाइ तथा दिदीबहिनी सबै सम्पूर्ण आइदिनु भयो, पालिदिनु भयो। यसको लागि एकदम म आभार प्रकट गर्दछु। धन्यवाद। र यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। नमस्कार। Thank you. योभन्दा कति धेरै
धन्यवाद हाम्रो तमु समाज पोर्तुगलका उपाध्यक्षज्यूलाई। आदरणीय महानुभावहरू, आज हाम्रो समयको अभावको कारणले गर्दा हाम्रो भाषण अथवा यो शुभकामना दिने कार्यक्रम अलि छोटो रहेको छ। र विशेष त हाम्रो यो तमु ल्होसार आज हामी खाइपिई गरेर, नाचगान गरेर शुभकामना आदान प्रदान गर्ने दिन भएको हुनाले पनि विशेष त यो भाषणलाई भन्दा पनि हामीले आज सबैले मनोरञ्जनलाई नै बढी ध्यान दिनेछौँ। यो कुरा हाम्रा अतिथिज्यूहरूले पनि स्वीकार्नु हुनेछ र बुझ्नुभएको छ। अब यसपछि कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। हाम्रो यो तमु गीत, शुभकामना गीतबाट। कृपया म हाम्रो साथीहरूलाई, तमु साथीहरू सबैलाई यो अगाडि स्टेजमा आएर यो गीतसँगै हाम्रा अतिथि लगायत यहाँ उपस्थित सम्पूर्णलाई स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
कृपया टेक्निसियन साथीहरू।
आयो लोसार हो तमु लोसार, आयो लोसार हो तमु लोसार। एकताको सन्देश बोकेर आयो लोसार, एकताको सन्देश बोकेर आयो लोसार।
शुभकामना हो, शुभकामना, शुभकामना हो, शुभकामना। यो तमुको महान चाड लोसारको शुभकामना। यो तमुको महान चाड लोसारको शुभकामना।
शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म नारी समाजका उपाध्यक्ष मिना खरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। म नेपाली नारी समाज पोर्चुगलको महासचिव हुँ, उपाध्यक्ष होइनौँ, यो कुरा जानकारी गराएँ। र आज यस तमु जातिहरूको तमु लोसार कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, विभिन्न राजनीतिक पार्टीका अध्यक्षज्यूहरू, सम्पूर्ण उपस्थित महानुभावहरूलाई म व्यक्तिगत तर्फबाट र नेपाली नारी समाजको परिवारबाट यहाँलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोस्। आज तमु जातिहरूले यो जुन एउटा तमु लोसारको शुभकामना कार्यक्रम आयोजना गरेको छ र यस कार्यक्रममा नेपाली नारी समाज पोर्चुगललाई आफ्नो दुई शब्द शुभकामना मन्तव्य राख्न दिनुभएकोमा म हार्दिक आभार प्रकट गर्न चाहन्छु। वास्तवमा यो तमु जातिहरूको चाहिँ एउटा प्रकृतिसँग सम्बन्धित एउटा धर्म हो जस्तो मलाई लाग्यो, किनभने 12वटा जुन वर्ग छ यो चाहिँ चक्र जस्तो घुमिरहने र अघि नै सञ्चालकज्यूले भनिसक्नुभयो आज मृग वर्गलाई हामी स्वागत गर्दैछौँ भनेर। र यो अति नै राम्रो, यो पोर्चुगलमा तमु जातिहरूले यो एकदमै हर्ष उल्लासको साथ प्रत्येक वर्ष मनाउने गर्नुहुन्छ र आफ्नो पहिचानमा अडिग रहेर आफ्नो संस्कार, आफ्नो धर्म, आफ्नो संस्कृति र परम्परालाई निरन्तरता दिने, जगेर्ना गर्ने र आफ्नो भावी सन्ततिलाई जो दोस्रो पुस्ता छन् तिनीहरूलाई आफ्नो संस्कृति सिकाउनको निम्ति यो कार्यक्रमको आयोजना गरेको जस्तो मलाई लागेको छ। र यस मानेमा यो कार्यक्रम एकदमै महत्त्वपूर्ण छ भन्ने मैले महसुस गरेको छु। र छोटो मन्तव्य भन्नुभएको छ, म अलिकति थोरै नारी समाजको कुरा राख्न चाहन्छु। नेपाली नारी समाज पोर्चुगल 2014 23 जुनमा स्थापना भएको, महिलाहरूको दुःख सुखको चौतारीको रूपमा रहेको यहाँहरूलाई जानकारी छ र विभिन्न सामाजिक क्रियाकलाप कामहरू गर्दै आएको यहाँहरूलाई पनि जानकारी छ। मैले यो भनिरहनु पर्दैन। र म के अनुरोध गर्न चाहेँ भने हामीले यो नेपाली नारी समाजको दोस्रो ऐतिहासिक अधिवेशन भनेर जुन डिसेम्बर 2018 16 तारिकको दिन गर्ने भनेर तय गरेका थियौँ र दुर्भाग्यवश हामी नारी समाज परिवारलाई एउटा अचानक एउटा भनौँ न नेपाली नारी समाज पोर्चुगलकै संस्थापक कार्य समिति सदस्य मीरा नेपालीज्यूको असामयिक निधनले हामी स्तब्ध भयौँ र हामीले हाम्रो ऐतिहासिक दोस्रो अधिवेशन हामीले सार्न बाध्यता भयौँ र यो मार्च दोस्रो हप्तामा हामीले गर्नको लागि भव्य तयारी गरिरहेका छौँ र सदस्यता वितरण कार्यक्रम पनि हाम्रो तीव्र गतिमा अघि बढेको छ। र तमु समाज परिवारलाई म के अनुरोध गर्न चाहेँ भने यहाँ धेरै एकदमै सक्रिय महिला, तमु जातीय महिला र अन्य जातीय महिलाहरू उपस्थित हुनुहुन्छ र यहाँहरू आउनुहोस्, नेपाली नारी समाजको सदस्यता ग्रहण गर्नुहोस्, नारी समाजको दोस्रो ऐतिहासिक अधिवेशनमा सहभागी हुनुहोस्, कार्य समितिमा बस्नुहोस्, सदस्यता लिनुहोस् भन्न मैले अनुरोध गर्न चाहेँ। र सम्पूर्ण उपस्थित महानुभावलाई फेरि पनि तमु लोसारको म शुभकामना व्यक्त गर्दै यहाँहरूको कार्यक्रम भव्य रूपमा सफल होस् र सबैमा एक आपसमा सद्भावना कायम गरौँ, हातमा हात साथमा साथ मिलाएर अघि बढौँ भन्न चाहन्छु। यति भन्दै म मेरो आफ्नो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद मीना खरेलज्यू, माफ गर्नुहोला, उहाँ नारी समाज पोर्तुगलका महासचिव हुनुहुँदो रहेछ। हामीसँग समय एकदम कम्ती भएको कारणले गर्दा पनि हामीले सबै हाम्रा अतिथिज्यूहरूलाई सबैलाई वक्तामा राख्न सकेका छैनौँ। त्यसकारण हामीले एकदमै थोरै मात्र व्यक्तित्वहरूलाई शुभकामना मन्तव्यको लागि नाम राखेका छौँ। यस्तै शुभकामना मन्तव्य राखिदिनु हुनका लागि पोर्तुगलमा रहेका सम्पूर्ण राजनैतिक दलहरूको प्रतिनिधित्व गर्दै जनसम्पर्क समिति पोर्तुगलका अध्यक्ष श्री विनोद घिमिरेज्यूलाई यहाँ आमन्त्रित गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस 26औँ 3औँ तमु लोसार कार्यक्रमका आदरणीय सभापति महोदय, त्यसैगरी यस कार्यक्रमका प्रमुख अतिथि लिस्बनका लागि वाणिज्यज्यू, त्यसैगरी विशिष्ट अतिथि पर्यटनज्यू, त्यसैगरी NRN ICC सदस्यज्यूहरू, NRN अध्यक्षज्यू, पोर्चुगल स्थित विभिन्न राजनैतिक सङ्गठनका अध्यक्षज्यूहरू र विभिन्न सङ्घ सङ्गठनका अध्यक्षज्यू, कलाकार, पत्रकार तथा सम्पूर्ण तमु तथा गैर तमु दाजुभाइ दिदीबहिनीहरूमा म नेपाली जनसम्पर्क समिति पोर्चुगलको तर्फबाट यहाँहरूलाई जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। साथै आज यस 26औँ 3औँ तमु लोसारको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तमु समाज पोर्चुगलले विगत 10 वर्षदेखि पोर्चुगलमा यो लोसार मनाउने एउटा अनुकरणीय काम गर्दै आएको छ। यसका लागि तमु समाज पोर्चुगललाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपाल विभिन्न जात जातिहरूको एउटा समुद्र हो। त्यो समुद्रलाई विभिन्न जातहरूले ब्राह्मण, क्षेत्री, राई, लिम्बू, गुरुङ, मगर सम्पूर्ण जात जातिहरूको एउटा माला हो। सबैले एक अर्कालाई स्वीकार्नुपर्छ, सबैले एक अर्काको अस्तित्वलाई स्वीकार्नुपर्छ। त्यसैले त हामीमा विविधता छ र हामी नेपाली हौँ भन्ने गर्व गर्नका पाएका छौँ। हामी विभिन्न जात जातिका विभिन्न चाडपर्वहरू छन्, सबै चाडपर्वहरूको एकअर्काले आदर गर्नुपर्छ र त्यसलाई भव्य रूपले सबैले मनाउन सकेमा मात्र हामी नेपाली हौँ भनेर संसारभर चिनिन सक्नेछौँ भन्दै पोर्चुगलको नेपाली समाजमा पनि एकअर्कालाई निषेध गरेर होइन कि सबैलाई स्वीकारेर अगाडि बढ्न सिकौँ। यो नै हामी नेपाली समाजको लागि सबैका लागि फलदायी हुनेछ भन्ने विश्वास व्यक्त गर्दै पुनः एकपटक 26औं तिनौँ तमु ल्होसारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै व्यस्त कार्यक्रमका बावजुद पनि बोल्ने समय दिनुभएकोमा आयोजकहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद हाम्रो जनसम्पर्क समिति पोर्चुगलका अध्यक्ष विनोद घिमिरेज्यूलाई। त्यस्तै आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि, शुभकामना मन्तव्य राखिदिनु हुनको लागि प्रवासी मञ्चका गोविन्द पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
तमु ल्होसार 2603औं तमु ल्होसार कार्यक्रमका आदरणीय सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि लिस्बनका लागि अवैधानिक वाणिज्य दूतज्यू, विशेष अतिथिज्यूहरू, पत्रकार मित्रहरू, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म प्रवासी नेपाली मञ्च पोर्चुगलको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामी नेपाल 4 जात 36 वर्णको फुलबारी हो भन्ने गर्छौँ र अहिले हामी त्यही फुलबारीको विदेश यात्रामा बस्दा पनि हामी सबै ठाउँका, सबै भेगका, सबै ठाउँका, सबै जात जातिका मान्छेहरू अहिले पनि पोर्चुगलमा बसिरहेका छौँ। अहिले हाम्रो उपस्थितिले पनि देखाइरहेको छ, सबै खालको सम्मिश्रणसहित हामी यो तमु ल्होसार मनाइरहेका छौँ। यसर्थ म फेरि पनि सङ्गठनको तर्फबाट 2603औं तमु ल्होसार कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै हामी सबैले सद्भावका साथ सबै जात जाति भाषाभाषीहरू एउटै थलोमा बसेर सबैका चाडपर्व, सबैका दिवसहरू सबै मनाउने कुरामा सबै हामी लाग्यौँ भने साँच्चीकै सबै हाम्रा कार्यक्रमहरू, नेपाली कार्यक्रमहरू प्रभावकारी हुनेछन्। तसर्थ म सबै ठाउँबाट सबै साथीहरूलाई विनम्रतापूर्वक के चाहिँ अनुरोध गर्न चाहन्छु भने हामी सबैले मिलेर मात्रै गऱ्यौँ भने सबै कार्यक्रमहरू सबैका निम्ति र सबैका लागि हुन सक्छन्। तसर्थ सबैले यो कुरामा ध्यान दिनका निम्ति अनुरोध गर्दै फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रा प्रवासी मञ्चका अध्यक्ष गोविन्द पौडेलज्यूलाई छोटो र मिठो शुभकामना मन्तव्यको लागि। मैले अघि नै पनि भनिसकेँ, विशेषतः आजको हाम्रो दिन यो मन्तव्य अथवा भाषण भन्दा पनि हामीले आजको दिन मनोरञ्जनलाई बढी प्राथमिकता दिनुपर्ने हुन्छ। यसकारण पनि धेरै वक्तालाई हामीले समय दिन सकिरहेका छैनौँ, त्यसको लागि क्षमा पनि चाहन्छौँ। साथै हाम्रा अतिथिज्यूहरूले पनि बुझ्नुभएको छ यो कुरालाई। यस्तै आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म सङ्घीय समाजका अध्यक्ष सोम शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यो 2603औं तमु ल्होसार कार्यक्रमका सभापति महोदय, कार्यक्रमका प्रमुख अतिथि लिस्बनका लागि अवैतनिक वाणिज्यदूतज्यू, आइसी सदस्यज्यूहरू, एनआरएन अध्यक्षज्यू, महासङ्घका कार्याध्यक्षज्यू र उपस्थित सम्पूर्ण सङ्घ संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू र कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको निमित्त उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई नेपाली सङ्घीय समाज पोर्चुगल तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सङ्घीय न्यानो अभिवादन टक्राउन चाहन्छु। आज साँच्चै खुसीको दिन हो, गौरव मान्नुपर्ने दिन हो। नेपालका राष्ट्रिय पर्व नेपाली तमुहरूको महान चाड हामी तमु ल्होसार यो प्रवासी भूमिमा पनि धुमधामसँगले मनाइराखेका छौँ। यो हामीले गौरव गर्नैपर्छ।
नेपालमा सरकारले हाम्रो छुट्टीहरू कटौती गरिराखेको छ, फेरि पनि हामीले हाम्रा संस्कारहरूलाई बिर्सन हामी सक्दैनौँ। हाम्रा भाषिक सांस्कृतिक पहिचानहरूलाई मेटाउन खोजिराखिएको छ, फेरि पनि हामी त्यो सरकारले दमन गर्यो भन्दैमा हामी पछि हट्नेवालामा छैनौँ। प्रवासमा नेपालमा होस्, संसार जुनसुकै विभागमा बसे पनि हामीले हाम्रो भाषा धर्म संस्कृतिसँगको संरक्षण गरिराख्नेछौँ। प्रवासमा पनि जसरी आज तपाईँहरूले यो एउटा ठुलो लिस्बनको महँगो सहर र यो यत्रो ठुलो हलमा, यत्रो महँगो हलमा चाहिँ आफ्नो पहिचानलाई संरक्षण, पहिचानलाई जगाउने निमित्त, हाम्रो संस्कृतिलाई संस्कारलाई जगाउनको निमित्त उहाँले आएर कार्यक्रम गरिराख्नु भएको छ। आज मात्रै होइन, तमु समाज पोर्चुगल स्थापना कालदेखि नै धुमधामसँग गरिराख्नु भएको छ। म गर्व गर्न चाहन्छु, धन्यवाद तमु समाज पोर्चुगल धन्यवाद पनि दिन चाहन्छु। र यसरी नै हामीले हाम्रो जुनसुकै ठाउँमा बसे पनि हामीले हाम्रो साँच्चै पहिचानको निमित्त, हाम्रो अधिकारको निमित्त राज्यले हाम्रो यो जुन एउटा सांस्कृतिक पहिचान छ त्यसको संरक्षण राज्यले गर्नुपर्ने हो। राज्यले आज हाम्रो आफ्नै खल्तीबाट पैसा निकालेर कार्यक्रम गर्छु भन्दाखेरि पनि हामीलाई एक दिन छुट्टी दिइराखिएको अवस्था छैन। फेरि पनि नेपाल जनजाति महासङ्घले विभिन्न चरणमा गरेको आन्दोलनहरूको फलस्वरूप अहिले पछिल्लो समयमा केही नयाँ खुसी खबरहरू आइराखेका छन्। म यो सफल होस् शुभकामना दिँदै म संसारभरि बस्नुभएका तमुहरू सम्पूर्ण तमुहरूलाई यो तमुहरूको महान चाड तमु लोसरको शुभकामना दिँदै नेपाली सङ्घीय समाज पोर्चुगलको तर्फबाट पनि यहाँ सम्पूर्ण शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। सङ्घीय समाज पोर्तुगलका अध्यक्ष सोम शेर्पाज्यू, छोटो र मिठो मन्तव्यको लागि। यस्तै आफ्नो एकदमै छोटो मन्तव्य राखिदिनु हुनको लागि म नयाँ शक्ति पार्टीका अध्यक्ष तथा संयोजक धन शेर्पाज्यूलाई यहाँ आमन्त्रित गर्दछु।
टासी देले, आसिमाला। कार्यक्रम, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजका यस 2603औँ तमु लोसरका कार्यक्रममा सभा अध्यक्ष ग्रहण गरिरहनुभएका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, कार्यक्रमका विशिष्ट अतिथिज्यू र डायसमा आसीन विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका विभिन्न पार्टीका, विभिन्न सामाजिक संस्थाका, विभिन्न जातीय संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्ण तमु लगायत गैर तमुहरूमा सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट र नयाँ शक्ति पार्टीको भातृ सङ्गठन अन्तर्राष्ट्रिय नेपाली समाज पोर्चुगल तर्फबाट स्वीकार्नुहोस् न्यानो टासी देले। हामी पोर्चुगलको यो विशाल हलमा तमु लोसर मनाइरहेका छौँ। तमु लोसर अहिले तमुहरूको मात्रै नभएर यो नेपालको राष्ट्रिय चाड हो। हामी राष्ट्रिय चाड हो भनेर गौरव गर्दछौँ। तर नेपाल सरकारले त्यही गौरव राष्ट्रिय चाडलाई बिदा नदिएको भन्ने कुरा हामीसँग प्रष्ट छ। त्यसमा हाम्रो पार्टी र हामी सम्पूर्ण आदिवासीहरूले त्यसको विरोध गर्दछ। हामीहरू आदिवासीहरू, तमुहरू, शेर्पाहरू, तामाङहरू, तमाम 59 जातिभित्र पर्ने आदिवासीहरू हामी आफ्नै मौलिक चाड छ, आफ्नै परम्परा छ, आफ्नै संस्कृति छ, आफ्नै रीतिरिवाज छ। त्यही संस्कृति, परम्परा र रीतिरिवाजमा हामी बाँच्न चाहन्छौँ, त्यसलाई हामी निरन्तरता दिन चाहन्छौँ, त्यसको हामी जगेर्ना गर्नु, संरक्षण संरक्षण गर्नु चाहन्छ। तथापि पनि हामीमाथि राज्यले विभिन्न तरिकाले, विभिन्न माध्यमद्वारा हाम्रो परम्परा, संस्कृति, रीतिरिवाज र चाडलाई विभिन्न क्षणबाट हामीलाई खोस्ने, हाम्रो चाडपर्वलाई दबाउने काम गरिरहेको छ। यसमा नयाँ शक्ति नेपाल प्रवासबाट पनि यसको घोर विरोध गर्न चाहन्छु। त्यसै भन्दै म उद्घोषकले यहाँ हामी लोसर हो, हामी विभिन्न नाचगानसहित हामीसँग राष्ट्रिय कलाकारहरू पनि हुनुहुन्छ, हामीसँग विभिन्न जातीय नृत्यहरू पनि छ, त्यो मनाउनको निमित्त हामी सबै आतुर छ। त्यति भन्दै 2603औँ तमु लोसरको उपलक्ष्यमा तपाईँ हामी सम्पूर्ण पोर्चुगलमा बस्नुभएको तमु लगायत विश्वभरि छरेर रहनुभएका नेपालीहरूमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो गौरवशाली पार्टी अन्तर्राष्ट्रिय नेपाली समाज पोर्चुगल तर्फबाट तमुहरूको लोसरको शुभकामना दिँदै म बिदा हुन चाहन्छु। हस् त, थुजेछे।
धन्यवाद नयाँ शक्ति पार्टीका संयोजक तथा अध्यक्ष धन शेर्पाज्यू, छोटो र मिठो मन्तव्यको लागि। यस्तै शुभकामना मन्तव्य दिइदिनु हुनको लागि जनजाति महासङ्घका अध्यक्ष श्री राजेन्द्र शेर्पाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू। आजका यस 26औँ 3 फो लोसरको कार्यक्रमका सभापति महोदय, आजका कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि र ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू लगायत यस कार्यक्रमलाई भव्य व सभ्य रूपमा सफल पार्न आउनुभएका तमाम सम्पूर्णमा मेरो तर्फबाट र आदिवासी जनजाति महासङ्घ पोर्चुगलको तर्फबाट स्वीकार्नुहोस् टासी धले आसिमाला। साँच्चै हाम्रो पहिचान भनेको यही हो, हाम्रो संस्कृति भनेको यही हो, हामीले जोगाउनु पर्ने भाषा संस्कृति भनेको यही हो। तपाईँको यो 2603 भनेको नयाँ वर्ष, गुरुङहरूको चाहिँ नयाँ वर्ष लाग्ने हो। तपाईँको यो मृग वर्ष लाग्यो, तपाईँको यो मृग वर्ष लागेर चाहिँ यो वर्षमा चाहिँ 12वटा चक्र हुन्छ। 12वटा चक्रमा चाहिँ यो हामीले नयाँ वर्ष मनाउने जस्तै गुरुङहरूको यो नयाँ वर्ष हो, हामीले त्यसरी बुझ्नुपर्छ, होइन? हाम्रो भाषा संस्कृतिमाथि जगेर्ना गर्ने हाम्रो चाहिँ अब तपाईँहरूको चाहिँ यो अघि हाम्रो पूर्ववक्ता साथीहरूले भन्नुभयो, कम्तीमा चाहिँ नेपाल चार जात 36 वर्ण हामी चाहिँ तपाईँको चाहिँ साझा फुलबारी हौँ भन्छौँ। साझा फुलबारी त हो, तर साझा फुलबारीमा एउटालाई मात्रै चाहिँ गोडमेल, एउटा रुखलाई मात्रै चाहिँ पानी हाल्ने, एउटा रुखलाई मात्रै चाहिँ गोडमेल गर्ने, त्यो तरिकाले त तपाईँहरूको यो हाम्रो चार जात 36 वर्णको फुलबारी त भन्दैनौँ। त्यस कारणले गर्दाखेरि हाम्रो संस्कृति भनेको आदिवासी जनजातिहरूको संस्कृति, भाषा संस्कृति भनेको यही हो। तपाईँको यो गुरुङहरूले मनाउँदै आएको, हामीले शेर्पाले मनाउने लोसर, तामाङले मनाउने लोसर, माघी, सम्पूर्ण हामीले चाहिँ मनाउने हाम्रो भाषा संस्कृति हो। त्यो भाषा संस्कृतिमाथि हेप्ने चेप्ने, तपाईँको हाम्रो संस्कृतिमाथि चाहिँ तपाईँको कटअप गर्ने, हाम्रो लोसरहरूको चाहिँ सार्वजनिक बिदा पाउनेमा चाहिँ कटअप गर्ने, त्यो हिसाबमा चाहिँ हाम्रो आपत्ति हो, आदिवासी जनजाति महासङ्घको आपत्ति हो। त्यस कारणले गर्दाखेरि हामी सम्पूर्ण एक हुनुपर्छ, त्यो विमति छैन। तर हाम्रो भाषा संस्कृतिमाथि चाहिँ त्यसमा चाहिँ कसैले चाहिँ मिच्न थिच्न नपरोस्, नपाओस् र नगरोस् भन्ने हाम्रो चाहिँ उद्देश्य हो। किन भन्दाखेरि अब तपाईँहरू अहिले अब सबै चाहिँ अब यो भाषण शासन भन्दा नि हाम्रो चाहिँ यो नयाँ वर्ष सुरुले हर्ष उल्लास साथ मनाउनु पर्ने नयाँ वर्ष भएकोले गर्दाखेरि म धेरै कुरो चाहिँ राख्न चाहन्न, किनकि कुरोहरू धेरै चाहिँ तपाईँको यो भाषा संस्कृति कुरो हाम्रो चाहिँ यो पोर्चुगलको अहिलेको माहौलको स्थितिमा चाहिँ अलिकता हामीले चाहिँ बुझेको छ, अलिक छुट्टै प्रकारले बुझेको छौँ। त्यही भएर चाहिँ यो हिसाबमा हामीले एक ठाउँमा बसेर हाम्रो चाहिँ धेरै कुराहरू छ, त्यो कुराहरू छलफल गरेर हामी चाहिँ अगाडि बढ्नेछौँ भन्ने आशा राख्दै फेरि पनि संयुक्त रूपमा आइरहेको यो तमु लोसर, सोनाम लोसर, ग्याल्बो लोसर र माघीको एकमुष्ट आदिवासी जनजाति महासङ्घ पोर्चुगलद्वारा चाहिँ शुभकामना दिँदै आजको यस कार्यक्रम चाहिँ भव्य रूपमा सफल होस् भन्ने शुभकामना छ। धन्यवाद, बिदा हुन्छु। हस् त।
धन्यवाद। जनजाति महासङ्घ पोर्चुगलका कार्यवाहक अध्यक्ष राजेन्द्र शेर्पाज्यू, उहाँले भन्नुभयो जस्तै हाम्रा विभिन्न जनजातिहरूको आफ्नै धर्म, आफ्नै संस्कार, आफ्नै चाडपर्व, आफ्नै भाषा भूषा, वेशभूषा सबै आफ्नो आफ्नै छन्। यसको मतलब हो, त्यो भनेको आफ्नो जातको एउटा पहिचान हो। त्यसकारण यसको संरक्षण हुनुपर्छ र सम्वर्धन हुनुपर्छ। भनिन्छ, पे मस्याँ पे मस्याँ छ्या ममु छ्या मस्याँ। माफ गर्नुहोला, पे मस्याँ छ्या ममु छ्या मस्याँ लु ममु लु मस्याँ मी ममु। मतलब हाम्रो यो गुरुङ भाषाको यो यसको अर्थ हुन्छ, शास्त्र हराए संस्कृति हराउँछ, संस्कृति हराए परम्परा हराउँछ, परम्परा हराए हामी मानव नै हराउँछ। त्यस कारणले पनि हाम्रो भाषा, संस्कृति, वेशभूषा यी सम्पूर्ण कुरालाई हामीले संरक्षण गर्नुपर्छ र जगेर्ना गर्नुपर्छ। र सम्पूर्ण हाम्रा तमु बुवा मुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई यही अनुरोध गर्न चाहन्छु कि अबको नेक्स्ट जेनेरेसनहरूले पनि हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो वेशभूषाको पहिचान गर्न सकोस् र आफूलाई चिनाउन सकोस्, तमु हो भनेर चिनाउन सकोस्। यस्तै आफ्नो छोटो शुभकामना मन्तव्य दिइदिनु हुनको लागि आइसिसी मेम्बर नरेन्द्र हमालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू, यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, पत्रकारज्यू, कलाकारज्यू तथा यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूमा मेरो न्यानो अभिवादन छ, स्वीकार्नुहोला। आज यस कार्यक्रममा मलाई निमन्त्रणा दिई मेरा भनाइहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक कमिटीलाई धन्यवाद ज्ञापन गर्दछु। हामी विदेशमा छौँ, विदेशमा भएर पनि नेपालमा नेपालको कला संस्कृतिलाई जगेर्ना गर्नको लागि आफ्नो काम, आफ्नो थकाइ र आफ्नो कामलाई बिर्सेर यहाँ नेपालको आफ्नो भाषा, वेशभूषालाई निरन्तरता दिनको लागि जुन तमुहरूले आज यो कार्यक्रम गर्नुभएको छ, यो एकदमै सराहनीय छ र भोलिका पिँढीहरूलाई समेत, भोलिका बच्चाहरूलाई समेत विदेशमा भएर पनि हामी हाम्रो संस्कृतिलाई भुल्दैनौँ भन्ने देखिएको छ। त्यस्तै गरेर हाम्रो नेपाल बहुजातीय, बहुभाषीय, बहुधार्मिक देश नेपाल हो। यसले अनेकतामा एकता भन्ने नै हाम्रो पहिचान हो। यो पहिचानलाई पनि यहाँ साबित गरेको छ। त्यसैले म धेरै भन्न चाहन्न, किनकि अब अहिले हाम्रो समय पनि थोरै छ र अब कलाकारहरू मार्फत मनोरञ्जन लिने तर्खरमा सबै हुनुहुन्छ। त्यसैले आजको यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै तमु ल्होसारले सम्पूर्ण दिदीबहिनी, दाजुभाइ तथा सम्पूर्णमा उत्तरोत्तर प्रगतिको कामना, सुस्वास्थ्यको कामना राख्दै मेरा भनाइहरू टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद हाम्रो आइसिसी मेम्बर नरेन्द्र हमालज्यूलाई आफ्नो छोटो मिठो शुभकामना मन्तव्यको लागि। यस्तै शुभकामना मन्तव्य राखिदिनु हुनको लागि अर्का आइसिसी मेम्बर पेम्बा शेर्पाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक बन्धुजीलाई। छाजलो असिमाला टसिदले आजका यस तमु लोसारका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यू र अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू र प्रतिनिधिज्यूहरू, पत्रकार बन्धुज्यूहरू र कलाकारज्यूहरू र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तमु लोसारको मा पाल्नुभएको सम्पूर्णलाई धन्यवाद र शुभकामना दिन चाहन्छु। तमुहरूको महान चाड तालो लोसार यो चाहिँ कुकुर वर्षालाई विदाई गर्दै अब यो मृगो वर्षालाई उहाँहरूले चाहिँ स्वागत गर्दै यो चाड मान्दै जाँदैछ। यसै गरी सम्पूर्ण तालो लोसारका प्रेमीहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिँदै शुभकामना दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। असिमाला छाजलो।
धन्यवाद हाम्रा आइसिसी मेम्बर पेम्बा शेर्पाज्यूलाई छोटो मिठो मन्तव्यको लागि। यो बिचमा म एउटा जानकारी पनि गराउन चाहेँ। अब यसपछि हाम्रो अर्को कार्यक्रम नाचगानको कार्यक्रम, सांस्कृतिक कार्यक्रम रहेको छ। आज हाम्रो सामु नेपालबाट पाल्नुभएका हाम्रा राष्ट्रिय कलाकार द्वय गणेश गुरुङ तथा नर्जङ गुरुङको प्रस्तुति रहेको छ। उहाँहरू नायक तथा गायक पनि हुनुहुन्छ। यस्तै शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म एनआरएन पोर्तुगलका अध्यक्ष कुबेर कार्कीज्यूलाई यहाँ आमन्त्रित गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। तमु लोसार 26औं तीन तमु लोसारको उपलक्ष्यमा आयोजित यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि लिस्बनका लागि वाणिज्यदूतज्यू, विशेष अतिथिज्यू लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सङ्घ संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, मिडियाका साथीहरू र उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूप्रति गैर आवासीय नेपाली सङ्घ पोर्चुगलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार तथा हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। सर्वप्रथम त वास्तवमै खुसीको दिन, तमुको मात्र भन्न चाहन्न म त, हामी सबैको चाड हो यो। हामी सबै हर्षित छौँ। विगतको धेरै वर्षदेखि नै तमु समुदायले आयोजित गर्नुहुन्छ यो समाज यो प्रोग्राम, तर हाम्रो पनि हो। र म त गौरवको साथ, गर्वको साथ भन्छु, हाम्रो तमु लोसारको प्रोग्राममा यहाँहरू सबैलाई स्वागत छ। हामी विदेशमा छौँ, हामी हक हितको लागि लड्छौँ। सरकारले के गर्यो हुन त मैले अन्य अर्थमा भन्न खोजेको होइन। केही दिनदेखि मिडियामा अलिकति म हेरिरहेको थिएँ, एउटा कार्यक्रममा म पोर्चुगलभन्दा बाहिर गएको थिएँ। गैर आवासीय नेपाली सङ्घको आयोजनामा टोपी दिवसको आयोजना गरियो। केही साथीहरू सङ्घ संस्थाका विशिष्ट व्यक्तिहरूले क्षेत्री बाहुनको टोपी भनिदिनु भयो। त्यो होइन साथीहरू, कुन गुरुङको टोपी कुन क्षेत्री बाहुनको होइन। म क्षेत्री भएर भनेको होइन। मेरो हजुरबाउले जनाइ लाउनुहुन्छ, सायद म जनाउ लाउँछु कि लाउँदिनँ, त्यसलाई मैले मान्छु कि मान्दिनँ भन्ने कुरा होइन। हामी विदेशमा बस्दै गर्दा नेपालीको पहिचान, गुरुङको पहिचान, मगरको पहिचान, क्षेत्री बाहुनको पहिचान, सबैको पहिचान नेपालीको पहिचान हो। गौतम बुद्ध नेपालमा जन्मिनु भयो, उहाँले बुद्ध धर्मको सुरुवात गर्नुभयो। चाइनिजलाई यो बुद्ध धर्म नमान, यो हाम्रो भन्न मिल्छ? त्यो होइन, हामीले सम्मान गर्नुपर्छ। मैले धेरै पटक भनेको छु, राजनीतिक कार्यक्रममा भनेको छु साथीहरूलाई, नेपालमा तपाईँ हाम्रा नेताले के गर्छन् त्यो कुरा छोड्नुहोस् मित्रहरू। विदेशमा बस्दै गर्दा हामीहरूले व्यावहारिक राजनीति गरौँ। त्यो देशले हामीलाई, हामी त्यो देशले नागरिकता दियो, त्यहाँ हामी जन्म्यौँ, तर त्यसले पुगेन हामीलाई, त्यो देश छोडेर हामी विदेशमा आयौँ। किन आयौँ हामीहरू?
हाम्रो उज्जवल भविष्यको लागि, हामी केही बुझ्नको लागि मैले आजभन्दा केही दिन अगाडि एउटा कार्यक्रममा भनेको थिएँ, नेपालको युनिभर्सिटीको इतिहास 60 वर्षको छ। हामी यो देशमा बस्दै गर्दा 500 वर्षको इतिहास भएको युनिभर्सिटीको देशमा हामी बसिरहेका छौँ। यहाँको इन्फ्रास्ट्रक्चरको विकास कसरी भएको छ? हामी कानुनी राज्यमा बसेका छौँ। कसले फेसबुकमा के लेख्यो, कसले लाइक गर्यो, कसले कमेन्ट गर्यो, हामी नेपालीले एउटा सामाजिक सञ्जालमा फेसबुक मात्रै युज गर्न जानेका छौँ। त्यो होइन साथीहरू, त्योभन्दा बाहिर उठौँ हामीहरू, एकले अर्कालाई सद्भाव गरौँ, माया गरौँ। तामाङको समाजमा छेत्री बाहुन जाउँ, छेत्री बाहुनको कार्यक्रममा यो भन्ने कुरा होइन, सबैलाई एक अर्कामा मिलेर बसौँ। यसलाई अन्य अर्थ नलाउनु होला मित्रहरू, हामी एक अर्कामा मिलेर बस्नुपर्छ। विदेशमा बस्दै गर्दा नेपालीले नेपालीलाई सहयोग गर्नुपर्छ भन्दै आजको यस तमु लोसारको उपलक्ष्यमा आयोजित तमु लोसारको कार्यक्रमको पूर्ण सफलताको कामना व्यक्त गर्न चाहन्छु। र अन्त्यमा फेरि एउटा म यहाँलाई सूचना पनि दिन चाहन्छु। हाम्रो चाड माघी, तमु लोसार, शेर्पाहरूको लोसार लगायत सम्पूर्ण लोसारको उपलक्ष्यमा शुभकामना आदान प्रदान गर्नको लागि यही आउने 12 तारिक शनिबारको दिन गैरराष्ट्रिय नेपाली सङ्घको आयोजनामा हामीहरूले एउटा कार्यक्रम गर्दैछौँ। यहाँहरू सम्पूर्ण सबैलाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्दै मेरा दुई शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद एनआरएन पोर्तुगलका अध्यक्ष कुबेर कार्कीज्यूलाई। उहाँले भन्नुभयो जस्तै हामी बहुजाति बहुभाषी, सबैको आफ्नो संस्कार छ, आफ्नो संस्कृति छ। सबैले हरेक जात जातिको संस्कार संस्कृतिलाई भाषालाई सम्मान गर्नु सक्नुपर्छ, सद्भाव गर्न सक्नुपर्छ। अनि मात्र हामी सबैमा मेलमिलाप र शान्ति हुन्छ र एक अर्कामा सहयोग तथा सद्भाव तथा हामी एक आपसमा मिलेर अगाडि बढ्न सक्छौँ। यस्तै स्वागत मन्तव्य राखिदिनु हुनको लागि अथवा शुभकामना मन्तव्य दिइदिनु हुनको लागि युरो कङ्ग्रेसका कार्यवाहक अध्यक्ष तथा पूर्व एनआरएनका संस्थापक अध्यक्ष, जनसम्पर्क समिति पोर्तुगलका पूर्व अध्यक्ष तथा एनआरएन केन्द्रीय समन्वय परिषदका सदस्य श्री पूर्ण हमालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको यस तमु लोसारका सभापति महोदय, डेस्कमा आसीन प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू र देशबाट पाल्नुभएका कलाकार, उपस्थित मिडियाका मित्रहरू र स्थानीय कलाकारहरू लगायत सम्पूर्ण यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस लोसार पर्वको उपलक्ष्यमा आशीमाला टक्राउन चाहन्छु, स्वीकार्नुहोला। र योभन्दा धेरै पूर्व वक्ता साथीहरूले पनि भन्नुभयो, हामी सात समुद्र पारिरहँदै गर्दा पनि आफ्नो भेष, आफ्नो भूषा, आफ्नो भाषा, आफ्नो पहिरन, वेशभूषाहरू भनेको हाम्रो पहिचान हुन्। यो पहिचान जुन आज हुन लागेको कार्यक्रम जुन छ, त्यो कार्यक्रम तमु जातिहरूको एउटा पर्व मात्र नभएर यो राष्ट्रिय पर्व, यो सबै नेपालीको पर्व हो। र यिनी सब तपाईँको आफ्नो वेशभूषा, आफ्नो जात पर्वलाई चाहिँ जगेर्ना गर्ने हामी सबैको कर्तव्य हो। र हामी साँच्चै भन्ने भने नेपालमा 125 जातिहरू छौँ, झन्डै 123 वटा हामी भाषा पनि बोल्दो रहेछौँ र विभिन्न एकतामा बाँधिएका, अनेकतामा एकता, विविधतामा एकता भएको हामी नेपालीहरू। र जसरी एउटा हामी राष्ट्रिय गान गाउँदै गर्दाखेरि सयौँ थुङ्गा फुलबाट उनिएका हामी नेपालीहरू जसरी हामी मिलेर बसेका छौँ, जुन एकतामा बाँधिएका छौँ, त्यो नै हाम्रो पहिचान हो। त्यही भएर सबैलाई के भन्न चाहन्छु भने, आज हामी चाहिँ जुन यो लोसार मनाइरहँदा गर्दाखेरि यो लोसार तमु समाजको, तमु जातिको एउटा जुन एउटा पर्व हो र त्यो पर्व तमु जातिको मात्र नभएर यो राष्ट्रिय नेपालीहरूको पर्व भन्ने किसिमले आत्मसात गरौँ। र यहाँ विदेशमा रहँदै गर्दा हामीबीच विभिन्न सङ्घ संस्था, विभिन्न सामूहिक जाति र क्षेत्रीय रूपले राजनीतिक हिसाबले जुन सङ्घ संस्था खोलेका छौँ त्यसले हामी यहाँ बस्दै गर्दा नेपालीहरूको हितमा प्रयोग गरौँ, एकतामा प्रयोग गरौँ, भातृत्व विकासको लागि प्रयोग गरौँ र एकासमा समस्याहरूलाई मिलेर समाधान गरौँ र सबै मिलेर बस्न सक्यौँ भने साँच्चै गैर आवासीय नेपाली सङ्घ जसरी विदेशमा कमाएको पुँजी सिप कलालाई एकीकृत रूपमा नेपालमा विकास गर्न चाहन्छ, त्यसरी हामी एकता भयौँ भने अवश्य पनि गैर आवासीय नेपाली सङ्घले लिएको जुन देश यो आफ्नो राष्ट्रलाई राम्रो गर्छु भन्ने सोचसाथ जुन एउटा उद्देश्य अभियान लिएर हिँडेको छ त्यसमा कोसेढुङ्गा साबित हुन सक्नेछ र भावी आउने सन्ततिहरूले पनि यो पर्व के हो, हामी को हौँ भन्ने किसिमको आफ्नो पहिचान यिनीहरूले पनि सिक्न पाउन् भन्ने सबैमा यो खाले सोच र कर्तव्य हुन आवश्यक छ। र अन्त्यमा आजको यस कार्यक्रमको सफलताको कामना गर्न चाहन्छु। र मेरा यहाँ मलाई यो दुई शब्द पूर्व पहिले पनि म यो लोसार कार्यक्रम तमुहरूले गरेको कार्यक्रममा पोहोर साल मात्र मेरो छुटेको छ र सधैँभरि जुन एउटा अवसर तपाईँलाई शुभकामना दिने अवसर प्रदान गर्नुभयो अहिलेको हाम्रो यो प्रितम गुरुङजीको यो कार्य समिति र उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिँदै कार्यक्रममा सफलताको कामना गर्दै सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा फेरि पनि आशीमाला टक्राउँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद हाम्रो दाजु पूर्ण हमालज्यूलाई। साथै उहाँ एनआरएन केन्द्रीय समन्वय परिषदका सदस्य पनि हुनु हुँदो रहेछ। उहाँलाई हाम्रो तमु समाजको तर्फबाट पनि बधाई दिन चाहन्छु। आदरणीय महानुभावहरू, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म तमु समाज पोर्तुगलका पूर्व संरक्षक तथा माफ गर्नुहोला, तमु समाज पोर्तुगलका संरक्षक तथा संस्थापक, पूर्व आइसिसी मेम्बर तथा हाल पोर्तुगलका लागि नेपाली पर्यटन दूत रमेश कुमार गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको यस कार्यक्रमको उद्घोषक मेरा आदरणीय अमर भाइ, आज हामी पोर्चुगलमा 26औं दिन तमु लोसार फोलो लोसार मनाउँदै छौँ। यस कार्यक्रमको सभापति महोदय आदरणीय मेरा प्रितम भाइ र यस कार्यक्रमको प्रमुख अतिथि पोर्चुगलका लागि रहनुभएका वाणिज्य दूत मकर हमालज्यू, साथै यस कार्यक्रममा पाल्नुभएका विभिन्न सङ्घ सङ्गठनबाट पाल्नुभएका मेरा आदरणीय अतिथिज्यूहरू र सम्पूर्ण यस हलमा रहनुभएका र पोर्चुगलमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू र विभिन्न ठाउँबाट यस पोर्चुगलका तमु लोसार लाइभ हेरिरहनुभएका मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई म हिजोको दिनदेखि संस्थापकको आधारबाट र गैर आवासीय नेपाली सङ्घ पूर्व अध्यक्ष, केन्द्रीय सदस्य लगायत हल पर्यटन दूतको तर्फबाट यहाँलाई म मेरो नमस्कार र अभिवादन टक्राउन चाहन्छु। वास्तवमा मैले आजको कार्यक्रममा भन्नुपर्दाखेरि मसँग धेरै कुराहरू छ, तर अहिले समयको अवधिले गर्दाखेरि हेर्दा हेर्दा कुर्सी खाली भइसकेको कारणले गर्दाखेरि मैले धेरै लामो कुरा गर्दिनँ, किनकि यो जमानामा यो समयमा आउँदाखेरि हामी यस संसारमा धेरै फड्को मारिसकेको छौँ। कुनै बेला कुनै समय युरोपमा छिर्ने बेलामा मैले घर परिवारलाई नेपालमा पत्र लेखेर पठाउँदाखेरि 3 महिनापछि बल्ल रिसिभ हुन्थ्यो, तर अहिलेको जमानामा तपाईँहरूको खोल्टीमा 3 महिना होइन छिनिक छिनिकमा चाहिँ अपलोड भइरहेको छ नेपालको खबरहरू। यस कारणले गर्दाखेरि तमु समाज के हो र तमुको इतिहास के हो भन्ने कुरा तपाईँहरूको खोल्टीमा लिएर हिँडेको कारणले गर्दाखेरि म यस विषयमा धेरै वर्णन गर्दैनन्। आदरणीय मेरा आदरणीय यस हलका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, म यो मात्रै भन्न चाहन्छु, पोर्चुगलमा हामी रहँदै गर्दाखेरि पोर्चुगलमा हामीले के सोध्नुपर्छ भन्ने विषयमा, यो विषयलाई हामी नेपालीको एउटा तमु समाजको पोर्चुगल मात्रै भन्दैनौँ, हामी चार जात 36 वर्णको नेपाल भन्छौँ। त्यही नेपाल आज पोर्चुगलमा भएको छ आदरणीय मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरू। यसकारण हामीले भोलिको भविष्य पोर्चुगलमा के हुन्छ नेपालीको विषयमा भन्ने विषयमा हामीले सोध्नुपर्छ। तमु समाजले मात्रै यो कुरा सोध्ने होइन। तमु समाजको हिजोको कुनै दिन कुनै बेलामा यिनीहरूको अध्यक्ष हुने बेलामा मैले सोचेको थियो, मैले कुरा उठाएको थियो, नेपाली समाजको लागि एउटा नेपाल हाउस बनाऊ, नेपाली समाजको लागि राजदूतावास बनाऊ भन्दाखेरि यहाँका कतिपय साथीहरूले सुने वा सुनेन, ती कुराको चाहिँ कुनै आजसम्म कुनै बाहिर नआएको कारणले गर्दाखेरि यो फेरि म यो उठाउन चाहेको हो आज तमु समाज ल्होसारको कार्यक्रमबाट। आदरणीय यस पोर्चुगलवासी दाजुभाइ दिदीबहिनीहरू सबै सोध्नुहोस्, भोलि हाम्रो भविष्य अन्धकार छ कि उज्यालो छ, यो हाम्रो हातमा छ। यसकारण म यति मात्रै भन्न चाहन्छु, आज तमु समाजको ल्होसारको तर्फबाट तपाईँलाई शुभकामना र विभिन्न सङ्घ सङ्गठनबाट पाल्न रहेका मेरा आदरणीय मित्रहरूलाई म तमु ल्होसारको उपलक्ष्य शुभकामना दिँदै यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रा पर्यटन दूत तथा तमु समाज पोर्तुगलका संस्थापक संरक्षक रमेश कुमार गुरुङ दाजुलाई। तमु समाज पोर्तुगलको स्थापना कालदेखि आजसम्म यो 10औँ वर्षमा प्रवेश गर्दासम्मको अवधिमा दाइको then अतुलनीय छ। उहाँकै देन, उहाँकै योगदानले नै आज यो तमु समाज पोर्तुगलकोले यो हैसियत बनाउन सकेको छ। त्यसको लागि हामी सम्पूर्ण तमु समाज उहाँप्रति हार्दिक कृतज्ञता टक्र्याउँदछौँ। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। आफ्नो शुभकामना मन्तव्य दिइदिनु हुनको लागि आजका प्रमुख अतिथि तथा पोर्तुगलका लागि नेपाली महामहिम अवैतनिक राजदूत, माफ गर्नुहोला, अवैतनिक दूत श्री मकर बहादुर हमालज्यूलाई म हार्दिक निमन्त्रणा गर्दछु।
धन्यवाद उद्घोषक मित्र। सबभन्दा पहिला सम्पूर्णमा म आशीमाला टक्राउन चाहन्छु र आज हामी पक्कै पनि के महसुस भएको छ भने हामी पक्कै पनि चार जात 36 वडाका फुलबारी भएको आज हामी विदेशमा आएर पनि हामीले देख्न पाएका छौँ, अहिले देखेका छौँ र सबभन्दा खुसीको कुरा त्यो। र पहिलो अहिले भर्खरै उत्तरार्धमा पुग्न थालेको किलो भनेको कुकुर वर्ग र भर्खरै अब सुरुवात हुन थालेको फोलो वर्ग, फोलो वर्ग भनेको फोलो भनेको चाहिँ नि मृग वर्ग। उत्तर पूर्वार्धमा यस कार्यक्रमका अध्यक्ष महोदय र आजका विशिष्ट अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र यहाँ सम्पूर्ण उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम यहाँहरूलाई यो 2603औँ ल्होसार पर्वको उपलक्ष्यमा नेपाली कन्सुलेट लिस्बोन र मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अझ विशेष गरेर हाम्रो तमु समुदायका दिदीबहिनी तथा दाजुभाइहरूलाई हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। र पक्कै पनि यो फोलो वर्गले अथवा यो मृग भर्खर सुरुवात भएको मृग वर्गले सम्पूर्ण नेपाल र नेपालीको सुख, शान्ति, समृद्धि तथा नेपाली बीचको एउटा एकता, सहिष्णुता, सद्भाव र भ्रातृत्व वृद्धि ल्याउनेछ भन्ने मैले आशा लिएको पनि छु। र त्यसै गरेर आज हामीले म प्रत्येक वर्ष, सायद मेरो पोहोरको वर्ष छुट्यो होला, ल्होसार पर्व म जहिले पनि सहभागिता जनाएकै छु। र अझ मेरो चाहिँ एकदम एकदम पुरानो मित्र हाम्रो अघि हाम्रो यहाँ यस संस्थाको संरक्षक हाम्रो रमेश कुमार गुरुङज्यू, उहाँसँग म धेरै लामो, धेरै लामो समयसँग हामी बस्दै आएका छौँ। र एक आपसमा हाम्रो अत्यन्तै एउटा मित्रता पनि छ। र हामीले हाम्रा बहुजाति, बहुभाषिक, बहुसंस्कृति, बहुकला, तीमाथि अझ मौसमी तथा भौगोलिक विविधता भएको देश, हामी त्यस देशका नागरिक हौँ। त्यसको लागि हामीले गर्व गर्नैपर्छ। हामी गर्व मात्रै गरेर हुँदैन। आज जुन तमु समाजले गरेको छ, हाम्रा कला, संस्कृति, परम्परालाई संरक्षण र प्रवर्धन गर्न सकियो भने मात्रै हामीले गर्व गरेको महसुस हुन्छ। र सम्पूर्ण नेपाली समुदायका सम्पूर्ण चाडपर्वहरू छन्, हामीले सबैलाई धुमधाम तरिकाले हामीले एक आपसमा सहयोग र साथ लिएर मात्रै हामी अगाडि बढ्न सक्छौँ। र त्यसैको लागि आज यत्रो चाहिँ समुदायहरू यहाँ आउनुहुन्छ र मैले यहाँहरूलाई देख्न पाएको छु। र हामीले अर्काको आस्था र विचारलाई हामीले सम्मान गर्न सिक्नुपर्छ, सहयोग गर्नु सिक्नुपर्छ, साथ दिनु सिक्नुपर्छ। तब मात्र एउटा साँच्चै नै एउटा राम्रो सभ्य समाज निर्माण गर्न सकिन्छ। त्यस कुरातर्फ हामी सबै सधैँ हामी सदा चाहिँ सचेत हुनु जरुरी छ। र यति भन्दै मैले भर्खरै उहाँले भन्नु, नेपालबाट एउटा राष्ट्रिय कलाकार तीमाथि नायक पनि आउनुभएको छ। र मैले यो एउटा ल्होसार पर्वको कार्यक्रमलाई मैले धेरै टाइम लिन चाहन्न। र यति भन्दै फेरि एकपटक मैले यो 2603औँ यो ल्होसार पर्व कार्यक्रमलाई सफलताको शुभकामना दिँदै मेरा यी शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद। पोर्तुगलका लागि नेपाली महामहिम अवैतनिक दूत मकर हमालज्यू, उहाँको आफ्नो कार्य व्यस्तताको बावजुद पनि हाम्रो यो आजको यो कार्यक्रममा हाम्रो आतिथ्यलाई स्वीकार गर्दै यहाँ आएर आफ्नो अमूल्य समय दिनुभएकोमा तमु समाज पोर्तुगल उहाँप्रति हार्दिक आभारी छौँ। यस्तै मैले आसन ग्रहण कार्यक्रमलाई फेरि पुनः जोड्न चाहेँ। पूर्व NRN प्रवक्ता तथा युवा समाजसेवी हेमराज सुवेदीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। आजको यो तमु ल्होसार, फो ल्होसार 2200, माफ गर्नुहोला, 2603 फो ल्होसारको यो औपचारिक कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि म तमु समाज पोर्तुगलका अध्यक्ष प्रितम गुरुङज्यूलाई यहाँ निम्ताउँदै आजको यो कार्यक्रमबाट म अमरजङ गुरुङ पनि बिदा माग्दै पुनः फो लोसारको यहाँहरू सबैलाई शुभकामना, आशिमाला भन्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद कार्यक्रम उद्घोषक, तमु समाज पोर्तुगालका सचिव मित्र अमर गुरुङ। मञ्चमा उपस्थित, हलमा उपस्थित सम्पूर्ण महानुभावहरू यति आतुर हुनुहुन्छ सांस्कृतिक कार्यक्रमको लागि। मैले त्यो कुरा बुझेको छु, त्यो भाव बुझेको छु। म भन्न चाहन्छु, भन्न चाहन्थेँ, कार्यक्रम समापन भयो, तर यतिले मात्रै पुग्दैन। यत्रो कार्यक्रम आयोजना गरिसकेपछि ती सहयोगी मनहरू, ती सहयोगी हातहरू सबैलाई सम्झन चाहन्छु। तमु समाज पोर्तुगालका संरक्षक रमेश दाई, हाम्रो आदरणीय कन्सुलेट दाई, एनआरएनका अध्यक्ष पदाधिकारीहरू, जनजाति महासङ्घका पदाधिकारी, अध्यक्ष साथीहरू, त्यस्तै विभिन्न जातीय समाजका अध्यक्ष पदाधिकारी साथीहरू, त्यस्तै गरी विभिन्न राजनीतिक दलका अध्यक्ष प्रतिनिधि, पदाधिकारी साथीहरू, त्यस्तै गरी यो अहोरात्र यो कार्यक्रमलाई यो अवस्थासम्म पुर्‍याउनको लागि सहयोग गर्ने पत्रकार साथीहरू, त्यस्तै गरी स्वयंसेवक तमु समाजकै सम्पूर्ण साथीहरूलाई म सम्झन चाहन्छु, हृदयदेखि नमन गर्न चाहन्छु। आगामी दिनमा तमु समाज पोर्तुगालको कार्यक्रमलाई अझै प्रभावकारी ढङ्गबाट सम्पादन गर्नको लागि, आयोजना गर्नको लागि यहाँहरूको रचनात्मक सरसल्लाह हामीलाई प्राप्त हुनेछ भन्ने विश्वास लिएको छु। कार्यक्रमको दौरान, यो औपचारिक कार्यक्रमको दौरान हामीबाट कहीँ कतै केही तलमाथि केही उहरू भएको भएदेखि हामीलाई क्षमा गर्नुहोला। किनभने तपाईँहरूले दिने क्षमाले हामीलाई हाम्रा आगामी कार्यक्रमहरू थप परिष्कृत गर्नको लागि हौसला दिन्छ, त्यसले सहयोग पुर्‍याउँछ जस्तो लाग्छ मलाई। यति भन्दै आजको यो औपचारिक सत्र यहीँ समापन भएको घोषणा गर्दै तमु फो लोसारको अवसरमा सम्पूर्ण कार्यक्रममा उपस्थित तपाईँ सम्पूर्णमा पुनः एकपटक शुभकामना व्यक्त गर्दै कार्यक्रमलाई यहीँ समापन गर्दछु। हार्दिक धन्यवाद। नमस्कार।